क्यामेरा सेट यो एमसिसीको विषयमा सांसदमा एमसिसी टेबल गर्ने भइसकेपछि चाहिँ यो एकदमै गम्भीर अवस्था आएको छ, मा उत्रिएका छन्, हामीले दृश्यमा देख्न सक्छौँ। र दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। विशेष गरी एमसिसीको विषयमा लगभग निकै दिनदेखि अहिले यो बानेश्वरको सांसद भवन अगाडि चाहिँ विभिन्न समूहहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। एमसिसी राष्ट्रघाती भएको र एमसिसीका धेरै बुँदाहरू नसच्याएसम्म चाहिँ एमसिसी पास गर्न नसकिने भन्दै विभिन्न अभियन्ताहरू लागि परिरहेका छन्। र आज पनि जुन एमसिसीको विषयमा चाहिँ जुन संसदमा चाहिँ एमसिसी टेबल गर्ने भइसकेपछि आज पनि यो बानेश्वरको सांसद भवन अगाडि चाहिँ बृहत आन्दोलन भएको हो। र आन्दोलनमा आज पनि एकदमै ठुलो सङ्ख्यामा चाहिँ विभिन्न राष्ट्रवादी युवाहरू विभिन्न दलबाट चाहिँ यहाँनिर आन्दोलनमा उत्रिएका छन् भने हामीले यहाँ देख्न सक्छौँ प्रहरी र जुन आन्दोलनकारी बिच आज पनि बृहत रूपमा चाहिँ झडप भएको छ र हामीले यहाँ दृश्यमा देख्न सक्छौँ। भर्खरै मात्र प्रहरीले केही परसम्म चाहिँ आन्दोलनकारीलाई लहटिएको थियो भने अहिले फेरि आन्दोलनकारीले यहाँनिर प्रहरीलाई पछाडिसम्म कुदाइएको छ र यहाँनिर आज भने आन्दोलन बृहतै हुने जस्तो सङ्केत देखिएको छ। प्रहरी पनि अतालिएको अवस्था छ, यहाँनिर प्रहरीहरू आत्तिएको अवस्था छ र यता यता यसले गर्दाखेरि यता यता आज यो बानेश्वरमा चाहिँ बृहतै रूपमा झडप भएको छ, ढुङ्गा हानाहान भएको अवस्था छ। आज भने सांसदमा चाहिँ एमसिसी पास गर्ने, संसदमा एमसिसी पास गर्ने भइसकेपछि चाहिँ आज बृहत रूपमा चाहिँ यो बानेश्वरको यो सांसद भवन अगाडि यसरी आन्दोलनमा उत्रिएका हुन् र विभिन्न समूहहरू र विभिन्न युवा व्यक्तित्वहरू चाहिँ आज यसरी एकदमै बृहत रूपमा चाहिँ आन्दोलनमा उत्रिएका छन्, हामीले दृश्यमा देख्न सक्छौँ। र यहाँनिर विध्वंसक तरिकाले चाहिँ एकदमै बृहत खालको चाहिँ भएको छ। यहाँनिर रोक्नै नसक्ने अवस्था भएको छ। प्रहरीलाई लगभग सांसद भवन अगाडितिर नै खेदाइसकेको छ भने यहाँनिर हामीले दृश्यमा देखिरहेका छौँ। र यहाँनिर विभिन्न युवा व्यक्तित्वहरूले, विभिन्न राष्ट्रवादी युवाहरूले चाहिँ यहाँनिर पुरै यो सांसद भवन अगाडि नै प्रहरीले पुर्याइएको छ भने यो आज चाहिँ एमसिसी संसदमा पेश हुने भइसकेपछि यो अवस्था आएको हो। र यहाँनिर असुर ग्यास पनि हानिसकेको छ प्रहरीले र असुर ग्यास हानिसकेपछि अबको अवस्था भने निकै गम्भीर हुने जस्तो देखिएको छ। र अभियन्ताहरू र विभिन्न राष्ट्रवादी युवा युवतीहरू चाहिँ यहाँनिर आन्दोलनमा उत्रिसकेपछि चाहिँ प्रहरी पनि पछि हटिसकेको छ र यहाँनिर ठाउँ ठाउँमा टियर ग्यास हानिएको छ भने टियर ग्यास हानिएको टियर ग्यासलाई नै फेरि समातेर फेरि युवाहरूले चाहिँ विभिन्न प्रहरीपट्टि नै फर्काइएको अवस्था छ। र यो हामीले दृश्यमा देखिरहेका छौँ, जुन यो टियर ग्यास जसरी हानिरहेको छ प्रहरीले, त्यसै गरी त्यो टियर ग्यासलाई चाहिँ फेरि युवाहरूले चाहिँ यहाँबाट चाहिँ फेरि प्रहरीपट्टि नै फालिदिइसकेको अवस्था छ। र टियर ग्यास स्वास्थ्यका लागि पनि निकै हानिकारक भए तापनि यहाँनिर चाहिँ प्रहरीले टियर ग्यास हान्नुपर्ने अवस्था भएको छ। लगभग टियर ग्यास निकै टियर ग्यासहरू फायरिङ गरिसकेको अवस्था छ र यहाँनिर आँखा पोलिसकेको अवस्था छ र हामी देखाउन गइरहेका छौँ तपाईँहरूलाई। यो अवस्था यहाँ आइरहेको छ र तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ र यहाँनिर पुरै बानेश्वर तनावग्रस्त भएको छ र जुन टियर ग्यास प्रहरीले हानिएको थियो त्यो टियर ग्यास फेरि प्रहरीपट्टि नै, प्रहरीले हानेको टियर ग्यास प्रहरीपट्टि नै फर्काइएको छ भने यहाँनिर चाहिँ त यो प्रहरीको यो पानी हान्ने गाडी पनि पछाडि गरिसकेको छ र युवाहरूले लगभग सांसद भवन अगाडि नै प्रहरीलाई पुर्याइसकेको छ। र आज चाहिँ एमसिसीको विषयमा विभिन्न समूहहरूले यसरी बृहत रूपमा एमसिसी सांसदमा पेश गर्ने भइसकेपछि यो अवस्था चाहिँ सडकमा देखा परेको छ र प्रहरी पछाडि फर्किसकेको अवस्था छ भने हामीले यो दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर लगभग प्रहरी धेरै ब्याक भइसकेको छ। लगभग बानेश्वरको सांसद भवन अगाडि नै प्रहरी पुगिसकेको अवस्थामा चाहिँ युवाहरूले यो टियर ग्यास फेरि प्रहरीपट्टि नै फ्याँकिएको अवस्था छ भने अब पानी फाल्ने गाडीहरू चाहिँ विभिन्न अब लगभग सशस्त्रको गाडी नै प्रयोग गरिसकेको अवस्था छ र यसले गर्दा हामी यहाँ दृश्यमा देख्न सक्छौँ। र यसरी यो बानेश्वरमा चाहिँ पानी जताततै फालिएको छ। क्यामेरा सेप हल्का साइडमा राखौँ र यो पानी चाहिँ प्रहरीले जता पनि हानेको अवस्था छ। यता यता हल्का र यो अवस्था आज आएको हो र यो खालको अवस्था सशस्त्रको नै गाडी प्रयोग गरिसकेको छ र यसरी हानाहानको अवस्था यहाँनिर भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। विशेष गरी यहाँनिर चाहिँ विभिन्न अभियन्ताहरू यहाँनिर पत्रकारलाई समेत प्रहरीले पत्रकार बसेको ठाउँमा समेत प्रहरीले पानी खनाइएको छ र यहाँनिर लगभग निकै यहाँ आजको अवस्था भने एकदम चिन्ताजनक रहेको छ र तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। एकदमै बृहत रूपमा यो खालको अवस्था आएको छ र विभिन्न चाहिँ यो टियर ग्यास यहीँ फालिएको छ भने यहाँ निकै अवस्था बानेश्वर चाहिँ आज यो तनावग्रस्तै भएको छ र लगभग ढुङ्गा नहान्न यहाँ आएका
साथीहरू ढुङ्गा नहानु है, ढुङ्गा नहानु है। ए युवा साथीहरू, हामी ढुङ्गा नहानु है साथीहरू, यताबाट ढुङ्गा नहानौ न। युवा साथीहरू ढुङ्गा नहानौ। हामी शान्तिपूर्ण आन्दोलनमा सहभागी जनाइरहेका छौँ। युवा साथीहरूले संयमित हुनको निम्ति अनुरोध गर्न चाहन्छु र ढुङ्गा यताबाट नहान्नुको निम्ति अनुरोध गर्न चाहन्छु। ए युवा साथीहरू, ढुङ्गा नहान्नु, यताबाट ढुङ्गा नहान्नु है साथीहरू,
यहाँबाट ए हिजो साथीहरू ढुङ्गा नहान्नु न तपाईँहरूले।
नाना आग्रह गर्दा गर्दै पनि यहाँनिर बृहत रूपमा चाहिँ यहाँनिर एमसिसीको विरोधमा चाहिँ यो गम्भीर अवस्था भएको छ र यहाँनिर सशस्त्र को गाडी नै प्रयोग गरिसकेको छ।
यताबाट ढुङ्गा हान्ने सम्भावना छ, नहान्नुहोस् है साथीहरू। हेलो हेलो साथीहरू, ढुङ्गा नहान्नुहोस्। हेलो, यताबाट ढुङ्गा नहान्नुहोस् त।
हजुरहरू कुन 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 भातृ सङ्गठनबाट हो कि?
हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको भातृ सङ्गठन युवा सङ्घ नेपाल।
अहिले तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, खास कुरो चाहिँ के हो बताइदिनुहोस् त।
हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्पष्ट धारणा छ, हामी यो एमसिसी राष्ट्रघात भएको हुनाले हामी चाहिँ यो एमसिसी चाहिँदैनौँ भन्ने कुरामा हाम्रो पार्टी र हामी स्पष्ट छौँ र हामीले भनिरहेका छौँ हामी गठबन्धन तोड्न तयार छौँ, हामी सरकारबाट ब्याक हुन तयार छौँ, तर एमसिसीको पक्षमा छैनौँ भनेर हामीले भनिरहेका छौँ। त्यसकारणले हामी अहिले सडकमा देखिरहँदा पत्रकार साथीहरूले अथवा अन्य आम जनसमुदायले हामीलाई भन्न सक्छ चाहिँ झाँक्री पनि धामी पनि झाँक्री पनि तपाईँको चाहिँ भूत पनि आफै भन्ने हिसाबले पनि हामीलाई आरोप लगाउन सक्छ। हाम्रो स्पष्ट धारणाहरू छन्। विभिन्न मिडियामा, सामाजिक सञ्जालहरूमा विभिन्न चाहिँ टिप्पा टिप्पणी कुराहरू आइरहेको छ, तर हाम्रो नेपाल कम्युनिस्ट पार्टी समाजवादीको स्पष्ट धारणा छ, एमसिसी कुनै पनि हालतमा पास गर्न दिँदैनौँ।
हजुरको नाम
म भेषराज शाह, युवा सङ्घ नेपाल केन्द्रको सचिव तथा आज यो युवा सङ्घ नेपालले आयोजना गरेको कार्यक्रमको संयोजक।
हस्, thank you.
हस्, धन्यवाद।
जुन खालको चाहिँ अवस्था यहाँ बानेश्वरमा देखिएको छ, अवस्था निकै तनावग्रस्त भएको छ। यहाँनिर चाहिँ युवाहरूले, विभिन्न राष्ट्रवादी युवाहरूले, राष्ट्रवादी युवा युवतीहरूले चाहिँ यहाँबाट प्रहरीलाई चाहिँ माथि सांसद भवन अगाडि नै पुर्याइसकेको अवस्था छ। टियर ग्यास चाहिँ प्रहरीले उताबाट फालेको अवस्था छ भने त्यो टियर ग्यासलाई फेरि प्रहरीपट्टि नै फालिदिएको अवस्था छ। र आज भने यो एमसिसीको विषयमा सांसदमा एमसिसी टेबल गर्ने भइसकेपछि चाहिँ यो एकदमै गम्भीर अवस्था आएको छ र हामीले दृश्यमा देख्न सक्छौँ। र आज अत्याधिक तनावग्रस्त भएको छ यो बानेश्वर चोक र यो सांसद भवन अगाडि। र एकदमै आजको यो एमसिसीको विषयमा अब संसदबाट पनि पक्कै पनि केही निर्णय आउला। 1 बजेबाट, आजको 1 बजेबाट चाहिँ एमसिसीको विषयमा चाहिँ संसद भवनमा एमसिसीको विषयमा संसदमा टेबल गर्ने भइसकेपछि आजको यो अवस्था आएको हो। र यहाँनिर निकै परसम्म चाहिँ युवा व्यक्तित्वहरू चाहिँ अगाडि आइसकेको छ, अगाडि बढिसकेको छ। लगभग संसद भवन अगाडि नै प्रहरीलाई पुर्याइसकेको अवस्था छ भने अघि चाहिँ निकै झडपको अवस्था भएको थियो। यहाँनिर अहिले पनि अझै हानाहानको अवस्था छ, मार्ने र मर्नेको अवस्था रहेको छ। टियर ग्यास हानिएको अवस्था, टियर ग्यास हानिसकेपछि यो अवस्था आइसकेको छ र तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। र टियर ग्यास आज दर्जनौँ पटक टियर ग्यास हानिसकेको छ र टियर ग्यास हानिसकेको पछिको अवस्था भनेको यस्तो अवस्था रहेको छ। हजुर, होइन, रेकर्ड हो तर बोलिरहेका छौँ।
लाइभ हो?
हजुर, र यो अवस्थाको बारेमा के लाग्छ तपाईँहरूलाई र पक्कै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनु होला भन्न चाहन्छु। र हामी बिच बिचमा केही व्यक्तिहरूसँग पनि कुराकानी गर्दछौँ र यो आज एमसिसीको विषयमा तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनु होला, यही भन्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भयो र एमसिसीको बारेमा तपाईँको धारणा के रहेको छ त्यो पनि तपाईँहरूले कृपया भनिदिनु होला भन्न चाहन्छु। Thank you so much.